रुमाल मोहनीले लाउन बाबै लाउन बाबै लाउन बाबै मरे म त मोहनीले साइली खर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन।
आज कुनै युवाहरूले राम्रो काम गर्नु थाल्यो भने ए यसले त यस्तो गरेर यस्तो गरेको हो भन्ने कुरा काट्नुपट्टि लाग्छ, काम गर्नुपट्टि जोस दिँदैन। मलाई यस्तै प्रोग्रामहरूमा कतिपय ठाउँमा हजुर म नाच्छु, नाचेर दर्शकले दिएको आशीर्वाद र फुलमालाको दिएको पैसाले म छोरी पढाउँछु भन्दाखेरि तैँले नाच्नु सक्छ, नाचेर देखाउ त चौरमा, तिमी ऊ कुनामा नाचिराख, सबैले दिन्छ। कस्तो अपमान हेर्नुहोस् त। घरमा मेरो बाँच्ने आधार भनेको मेरो दिदीहरू थियो। मेरो चारजना दिदीलाई दलालले लगेर बम्बईमा बेचिदियो। अहिलेसम्म मैले मेरो दिदीहरूलाई भेट्नु पाएको छुइनँ, मेरो दिदीहरूको अनुहार देख्नु पाएको छैन। त्यो चाहिँ डेट गएपछि सुई लगाएर मारेर कोठीहरूमा मारेर फाल्छ अरे, त्यस्तो कुरा सुने, मैले भेट्नु पाएन। त्यसपछि म अरूको घरमा बस्नु पुगेँ, मालिकको घरमा बस्नु पुगेँ। मालिकको घरमा बस्दा बस्दा म 12 वर्षको थिएँ। मलाई लभ गर्ने घरको साउनीको छोरी 22 वर्षको थिए। बुढी यता आयो भने म उता भाग्थेँ, ऊ उता आयो भने म उता भाग्थेँ। तर मैले लभ गरेको होइन, उसैले लभ गर्यो। जब म पनि जवानको लड्का भएँ, लभ गर्दा गर्दा एउटा छोरा जन्माएँ। तपाईँहरूले टिभीमा देख्नुहुन्छ होला, प्रतीक लामा डान्स गर्छ, डान्सर हो, तर अहिले बाउ भन्दैन। छोरा जन्मे अनि म राम्रो भएपछि मैले ड्राइभर सिकेँ, गाडी चलाउने ड्राइभर सिकेँ। सिक्दा सिक्दै गाडी चलाउँदा म एक्सिडेन्ट भएर अपाङ्ग भएँ। 3 वर्ष हस्पिटलमा बस्नु पर्यो। 3 वर्ष हस्पिटलको बेडमा बस्दाखेरि पैसा पनि सक्यो, बुढाको खुट्टा पनि सक्यो भनेर बुढीले छाडेर गयो हस्पिटलको बेडमा। हेर्नुहोस्। तर यस्तो भएपछि 9 वर्षपछि मैले बिहा गरेर अहिले मेरो छोरा एउटा छ भने छोरी दुईटा छ। मेरो घरबार आफन्त जग्गा जमिन जागिर इन्कम स्रोत केही पनि छैन। तर मैले भाडामा बसेर विश्व रेकर्ड जस्तै हो, भाडामा बसेर एउटा अपाङ्गले एउटा खुट्टाले नाचेर दुईटा छोरीलाई स्टाफ नर्स पढाएको छु। हजुर, तपाईँहरू यस्तो सक्नुहुन्छ। नानीहरू, विशेष गरी मेरो प्रोग्राम सन्देश हो। नानीहरू, आमा बुवाहरू, एउटा अपाङ्गले यस्तो गर्नु सक्छ भने म खुट्टा राम्रो छु, शरीर राम्रो छु, म केही गर्नु सक्छु भनेर आजको प्रोग्रामबाट आत्मबल लिएर जानु है। भन्नुहोस् है सबैलाई, असम्भव केही छैन, सबै कुरा सम्भव छ। म भन्छु नानीहरूलाई, एउटा केटीले छोड्यो भने आँखा झिम्काउनुहोस्, अर्को केटी पाइहाल्छ। फेरि केटाहरूलाई पनि भन्छु, केटाहरूलाई केटीहरूलाई सबैलाई भन्छु, अर्को पाउँछ, तर आफ्नो जीवन मानव जीवन फेरि जन्मिँदैन। कुनै महाराज राजा भगवान कोही नि फेरि जन्मेको छ? सम्भव छैन। एकचोटि जन्मेको जीवनलाई हरेक कुरामा हरेकको सामु एउटा काम गरेर मात्रै मर्नु होला है। जस्तै यो आयोजक कमिटीले हेर्नुहोस् त, एउटा युवाहरूले यस्तो काम गरिरहेछ भने तपाईँहरूले सक्दैन त। म एउटा अपाङ्गले यस्तो गरिरहेको छु भने छोरीहरूलाई स्टाफ नर्स पढाउन सक्छ भने मलाई कतिले भने छोरीलाई पढाउनु थुक्का मूर्खा भन्थे। तर आज यहाँबाट सन्देश लगेर जानुहोस्, एउटा छोरी शिक्षित भयो भने परिवार शिक्षित हुन्छ, परिवारमा नि सबैले जानिन्छ। तर त्यसले गर्दाखेरि परिवारलाई के गर्ने, बाउलाई त च्यानको र ज्यानको ठेगानै छैन बाउहरूलाई, होइन? 3 वर्ष 10 वर्ष 5 वर्षपछि घरमा आउँछ, छोरा कसरी पढायो छोरी कसरी पढायो थाहा हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि छोरीलाई शिक्षित बनायो भने घरको नानी शिक्षित हुन्छ, परिवार शिक्षित भयो भने देश समाज शिक्षित हुन्छ। त्यस कारणले म चाहिँ सन्देश छोरीलाई पढाउनु पर्छ। अनि यो जादु कसरी देखाउँछ भनेदेखि जादु देखाउने हामी होइन, पान बनाउने हामी होइन, चटपटे बनाउने हामी होइन भनेर ग्रसित रहेछ। एउटा पहाडे छोरो जादुवाला भएर आएको छ, स्वीकार्नु सबै। हामी नेपालीहरू गर्नु सक्ने काम सबै छ, असम्भव केही छैन। नानीहरू, तपाईँहरू यहाँ सरले अघि बोल्नुभयो, सर आदरणीय सर, विशेष मेरो अभियान भनेको concept nature change life and struggle अनि गिभ एन्ड टेक। अनि त्यसले गर्दाखेरि नानीहरूलाई आत्मबल दिनुहोला। म नानीहरूले विशेष गरी नानीहरूलाई भविष्यको ताराहरूलाई ध्यान दिन्छु। सबै कुरा काम गर।
होइन, चोरेर ढाँटेर मागेर लुटेर नखाऊ। म अपाङ्गले कहिले पनि चोर्नु परेन, कहिले पनि ढाँट्नु परेन। यदि मेरो काम राम्रो लाग्यो भने मेरो नानीले 86.6 लिएको छ सर, त्यो त म क पनि पढेको छैन कति हो, 86.6 लिएको छ अहिले फाइनलमा। तर एक्जाम दिइसक्यो, नानी काठमाडौँमा प्रिपेयर गर्दैछ नर्सको लाइसेन्सको लागि, तर यता कलेजले 2,05,000 तिर्नु नसकेर कुनै पनि कागजपत्र दिएको छैन। तर छोरीलाई पनि विश्वास छ, मलाई पनि विश्वास छ, हिक्मत हारेको छैन। 13 लाख खर्च गर्यो भने 2 लाख त अवश्य। को कसले सुन्नुभयो? सबैजनाले भित्र भन्नु, एकजना भन्नु, म बोलाएको थिएँ। खोइ ताली, तपाईँहरू सबैजनाले ताली बजाइरहेको हरामी हुन्छ कि के हुन्छ? यसमा केही छ? खोलेर राम्रोसँग हेर्नु।
यता देखाउनु पर्ने क्या, के ऊ त्यहाँबाट खिच्नु पर्ने, ऊ त्यो माथि बसेको।
अब राम सर छिटो आउनुहोस्, यहाँ जुस खानु पर्यो। कहाँ जानुभयो अध्यक्षज्यू? अब अध्यक्षज्यू र राम सरलाई रक्सी खानुभयो भने के गर्छ? कडा कारवाही हुन्छ है। उहाँहरू समाजसेवी, देशप्रेमी, त्यसले गर्दाखेरि आज यो पेपरबाट जुस बनाउँछु, यो जुस खाएर उहाँहरू एनर्जी दिएर अझै समाजको लागि, देशको लागि उहाँहरू जस्तो युवा आवश्यक छ। नानीहरू नजानुहोस्, जुस बाँडिदिनुपर्छ, नजानुहोस्। यो पेपरबाट पानी हाल्न लाउँछु, पानी चुयो भने राम सर र हाम्रो अध्यक्षज्यूले सु गरेको गरेकै गरेको गरेकै। उहाँहरूको गर्लफ्रेन्ड छ भने उता फर्केर बस्नु होला, बाल्टीमा नै तयार गर्नु होला। नानीहरू बढी भागेको हो। नानीहरू आउनुहोस्, जुस बाँड्नु आउनु छिटो। ताली सबैजनाले, ताली। चुयो थो, यो हो कालो जादु, पहाडको लोकल मासु मिठो के को? लोकल कुखुराको। यो जादु मिठो के हो? पहाडे लोकल जादु। ल नानी आउनु, गिलास थाप्नु। कस्तो पानी हाल्यो? ताली खोइ त। जहाँ रक्सी खाएको समाज शान्ति हुन्छ? हुँदैन। जहाँ रक्सी खाए पैसा बचाउँछ? हिजो एउटा म बसेको घरमा एकजना भाइ आउँदै हुनुहुन्थ्यो, पाहुना आयो, चामल किनेर ल्यायो, के अरे कुखुराको मासु लिएर आयो, चामल किन्ने पैसा भएन भन्नु। दिनेले के भन्नुभयो? तैँले रक्सी खाएर सक्छ, हेर्न आउँछु नि भन्नुभयो। भन्नुको मतलब विश्वास रहेछ। जहाँ रक्सी खाने मान्छेले विश्वास छैन।